Now you're tuned into The Opening Page with Smita.
Hello, namaste, and a very good evening, people. सोमबारको दिन भइसकेको छ। It's time for your show, The Opening Page, where we try to open up the page of your favorite celebrities' personal and professional life. र तपाईँलाई थाहा नै छ, यदि तपाईँ हाम्रो रेगुलर लिसनर हुनुहुन्छ, हाम्रो एकदमै रेडियो कान्तिपुर रेडियो राष्ट्रको फेसबुक पेज फलो गर्नुहुन्छ भने you know it very well आज हामीसँग को हुनुहुन्छ भनेर। If you don't know, then don't worry, I'm gonna let you know. आज हामीसँग साङ्गीतिक क्षेत्रका स्रष्टा हुनुहुन्छ। एक्चुली he is एकदमै दिग्गज भन्नुपर्छ र उहाँको सृजनाहरू तपाईँले सुनिराख्नु भएको छ र यसपालिको कार्यक्रममा पनि हामीले साङ्गीतिक क्षेत्रका व्यक्तित्वलाई निम्ताएका छौँ। सो कार्यक्रम सुन्दै गर्नुहोला। अहिले भने it's time for me to unveil the guest for today's show. Yes, he is none other than a very famous and talented music composer, Raju Singh.
Nepali सुगम सङ्गीतमा सङ्गीतकार राजु सिंहलाई चिनाउन उनको बारेमा कसैले पनि खासै परिचय दिइरहनु आवश्यक पर्छ जस्तो लाग्दैन, किनकि उनको नाम अनि उनले गरेका काम नै काफी छ नेपाली साङ्गीतिक क्षेत्रमा राजु सिंह को हुन् भन्ने बारेमा चिनाउनको लागि। सन् 1967 नोभेम्बर 29 का दिन वरिष्ठ गायक भगत सिंहको सुपुत्रको रूपमा जन्मिएका सङ्गीतकार राजु सिंह आफै पनि सानैदेखि साङ्गीतिक वातावरणमा हुर्किएका कारण नेपाली साङ्गीतिक क्षेत्रमा केही गर्छु भन्ने उनको अठोट रहेको थियो। फलस्वरूप प्रज्ञा सङ्गीत युनिभर्सिटी इन्डियाबाट 1997मा diploma, at level diploma Trinity Music College इङ्ल्यान्डबाट गरिसकेका राजु सिंहले दुई दर्जन त सोलो एल्बममा नै सङ्गीत दिइसकेका छन् भने सयौं आधुनिक तथा चलचित्रका गीतहरूमा उनले सङ्गीत दिइसकेका छन्। सङ्गीतकार हुनुका साथै उनी एक कुशल वाद्यवादकका रूपमा समेत रेडियो नेपाल, प्रज्ञा प्रतिष्ठान साथै राष्ट्रिय नाचघरमा काम पनि गरिसकेका व्यक्ति हुन्। विभिन्न गायक गायिकाहरूको गीतहरूमा सङ्गीत भर्नुका साथै विभिन्न स्कुल कलेजहरूमा सङ्गीत प्रशिक्षकको रूपमा समेत काम गरिसकेका राजु सिंहले विभिन्न चलचित्रका गीतहरूमा पनि सङ्गीत दिइसकेका छन्। विभिन्न साङ्गीतिक रियालिटी सोहरूमा जजको रूपमा पनि भूमिका निर्वाह गरिसकेका सङ्गीतकार राजु सिंहको भर्खरै मात्र नयाँ गीत रिलिज पनि भएको छ, जुन गीत अघिल्लो महिना रेडियो कान्तिपुरमा हट प्रपर्टी सङको रूपमा समेत रहन सफल भइसकेको थियो। तर अहिले भने यिनै सङ्गीतकार अनि वाद्यवादक राजु सिंह रहनेछन् हामीसँग आज कार्यक्रममा गेस्टको रूपमा। आजको कार्यक्रम the opening पेजमा सङ्गीतकार राजु सिंह।
Yes, indeed. आज हामीसँग हुनुहुन्छ एकदमै प्रतिभाशाली म्युजिक कम्पोजर राजु सिंह। आजको कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद स्मिताजी र सम्पूर्ण रेडियो राष्ट्रको सुनेर बस्नुहुने आदरणीय श्रोताहरू र रेडियो कान्तिपुर परिवारलाई नमस्ते भन्न चाहन्छु।
र हट प्रपर्टी लास्ट मन्थ चाहिँ हुनुभएको थियो, एकदमै धेरै बारम्बार आइराख्नु भएको थियो। तपाईँको बारेमा त धेरै श्रोताले थाहा पाइ पनि सक्नु भएको छ होला होइन यो टाइमसम्ममा?
एकदमै त्यो म आफूलाई एकदमै भाग्यवान ठान्छु र हट प्रपर्टीमा जुन लास्ट मन्थ बस्न पाएँ त्यसले मेरो यो बादलभित्र जुन लुकेको बेलाको एल्बमको लागि एकदमै राम्रो भइरहेछ, सबैले प्रशंसा गर्नुभएको छ। त्यसको लागि चाहिँ गीतकार धनवीर थापा र गायक दीपक लिम्बू र म सङ्गीतकार राजु सिंह र बेस्टोन म्युजिकको बसन्त वित्यासी थापा र सम्पूर्ण त्यो टिममा काम गर्ने गोपाल रसाइलीजी सम्पूर्णको तर्फबाट आदरणीय श्रोताहरू र रेडियो राष्ट्र परिवारलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु।
हजुर, भनेपछि प्रतिक्रिया राम्रो पाइराख्नु भएको छ अहिलेसम्ममा।
एकदमै राम्रो छ, एकदमै राम्रो छ।
प्रमोसनमा पनि अहिले लागि परिराख्नु भएको छ तपाईँको नयाँ एल्बमको लागि?
अब लगभग यो चाहिँ कम्पनीले गर्छ स्मिताजी होइन। अब त्यसको लागि चाहिँ अब किनभनेदेखि यो नेपाली क्षेत्रमा अलिकति लामो योगदान 3 दशकसम्म भएको हुनाले राजु सिंह भनेपछि अलिकति श्रोता दर्शक मिडियाले माया गर्नुहुन्छ।
हजुर, हो, नेम is a brand अहिले चाहिँ।
अलिअलि हजुर धेरै गर्नु बाँकी छ, तर त्यो एउटा कुरा चलिरहेको छ, तर त्यो कम्पनीले नै गर्नुभएको छ।
हजुर,
इभन हाम्रो गीतकार बसन्त वित्यासी थापाजी आफै पनि त्यसमा लागिरहनु भएको छ, एल्बमलाई राम्ररी गर्छु भनेर राम्रो आइरहेको छ। हेरौँ अब एल्बम चाहिँ 2-4 दिनमा लन्च हुन्छ होला।
कस्तो एक्सपेक्ट गरिराख्नु भएको छ श्रोताहरूबाट यो एल्बम कस्तो होला भन्ने लागिरहेछ? हुन त अहिले यो फर टाइम बिङ अहिलेको लागि चाहिँ तपाईँले धेरै प्रशंसा पाइसक्नु भएको छ होइन?
स्मिताजीले एकदमै राम्रो प्रश्न गर्नुभयो। मलाई के लाग्छ भनेदेखि अब हाम्रो आफ्नै एक प्रकारको श्रोता र दर्शक बिचमा एउटा आफ्नै प्रकारको मेलोडी गइसकेको छ। अब जति पनि अहिलेको पुस्ताले त्यति नै राम्रो गरिरहनु भएको छ र मैले अब कतिवटा हिट एल्बम गरेँ, कतिवटा हिट गीत गरेँ भन्दाखेरि पनि मेरो एउटा कलर छ, जुन जो राजु सिंहको कलर भनेर श्रोता दर्शकहरू मिडियाहरूलाई थाहा छ। त्यस कारणले त्यसलाई पनि अलिकति फेरि यो सङ्गीत भन्ने कुरा यस्तो कुरा हो कि जहिले पनि सिकिराख्नुपर्छ र म नेपालको एकदमै भाग्यवान सङ्गीतकार हुँ। अलिकति मैले जति पनि धेरै प्रकारको गीतहरू गरेँ, जति पनि प्रकारको स्टाइल बन्न खोजेँ, त्यो आदरणीय श्रोता र मिडियाहरू र तपाईँहरूले एकदमै मन पराइदिनु भयो। त्यस कारणले अब राजु सिंहको कम्पोजलाई चाहिँ उहाँहरूले राजु सिंह देखिन्छ कि देखिँदैन भन्ने कुरा चाहिँ लिनुहुन्छ। तर मलाई लाग्छ यसमा गायक उदित नारायणज्यू, कर्णदासजी, रामकृष्ण ढकाल, बाबु बोगटीजी होइन, जगदीश समाल र अर्को एकजना गायक कर्णदासजीको गीतहरू छ। त्यस कारणले मलाई लाग्छ त्यहाँ राजु सिंहको कम्पोज चाहिँ अवश्य भेट्नुहुन्छ। किनभनेदेखि कतिपय कम्पोजरहरू चाहिँ एडिटर हो कि कम्पोजर हो भन्न गाह्रो छ, कतिजना सङ्कलक हो कि कम्पोजर हो त्यो गाह्रो छ। तर मैले चाहिँ जहिले पनि आफूलाई आफ्नै टाइपको एउटा कम्पोज गर्ने, एउटा आफ्नो मेलोडी चाहिँ बनाउने तयार गरेँ, जुन गरिरहेको पनि छु। मलाई के लाग्छ भनेदेखि मेरो कम्पोजमा चाहिँ मेरो इन्ट्रोडक्सन या प्रिल्युड देखिने बित्तिकै राजु सिंहको कम्पोज भनेर छुट्याउन सक्ने बनाउने प्रयासमा छु र केही हदसम्म सफल भएको जस्तो मलाई लाग्छ। त्यस कारणले मलाई के लाग्छ यो एल्बमको फिडब्याक एकदम राम्रो हुन्छ र मैले कहिले पनि मेलोडीलाई छोडेको छैन। आफ्नो मौलिकता र आफ्नो अध्ययनलाई, आफ्नो साधनालाई र आफ्नो 20 वर्षको अनुभवमा 20-30 वर्षको अनुभवलाई पनि यस एल्बममा राखेको हुनाले राम्रै हुन्छ भन्ने आशा राखेको छु।
तपाईँले आफ्नो मौलिक त भन्नु पर्यो, आफ्नो टच त दिइराख्नु भएको छ होइन, दिनुभएको छ यो एल्बममा। सो नयाँ चाहिँ के पाउन सक्छौँ यो एल्बमबाट?
यो एल्बममा एउटा राष्ट्रिय गीत छ, सयौँ गीत सङ्गीत छन् सयौँ भाषा भेषको, कुन गीत सुनाऊ आज मेरो देशको भन्ने नवराज लम्सालजीको।
हजुर।
त्यसलाई चाहिँ राष्ट्रिय गीत भए पनि एकदमै फरक प्रकारले गरेको छु। र अर्को गीत चाहिँ हाम्रो कर्णदासजीको मकै भुट्ने बुढियामा सडक किनारामा भाग्य हो कि पसिना हो तिम्रो निधारमा, एउटा घाँस लेभलको हाम्रो आम श्रोता दर्शकहरूको पीडा पनि बोकेको छु मैले। त्यो गीत मात्र होइन कि त्यो गीतमा समाज, देश होइन, अब हाम्रो समाज देशको अलावा राजनीति पनि र अरू आर्थिक कुराहरू पनि, हाम्रो विविधता पनि मैले दर्शाउन खोजेको छु। अब चाहिँ मैले के बिच आफूले यत्रो अध्ययनमा चाहिँ कुनै गीतमा जब हाम्रो आफ्नोपन हुन्छ र आफ्नो देश हुन्छ, त्यसमा आफ्नो समाज हुन्छ र आफ्नो कुराहरू हुन्छ भने चाहिँ त्यो श्रोता दर्शकहरूले लिएर अझ राम्ररी लिएर बोक हिँड्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ अहिले आएर अनुभव हुन थाल्यो। र अहिले मैले गर्ने देशमा चाहिँ मेरो इमान्दारता, नैतिकता मात्र होइन, राष्ट्रियता पनि हुनुपर्छ भन्ने चाहिँ फिल गर्नेको भएर त्यो एल्बममा त्यो नौलो कुरा चाहिँ उहाँहरूले पाउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ।
र धेरै साङ्गीतिक क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ क्रिएट गर्नुहुन्छ, गीत गाउनुहुन्छ, गीत कम्पोज गर्नुहुन्छ, अरेन्ज गर्नुहुन्छ, गीत लिएर आउनुहुन्छ मार्केटमा। र उहाँले भन्नुहुन्छ कि गीत लिएर आएर मात्रै हुँदैन, अडियो मात्रै हुँदैन, भिडियो is the must भनेर। सो तपाईँको एल्बमको गीतहरू कतिको हामीले भिजुअलाइज गरेर तपाईँले मार्केटमा लिएर आउनुहुन्छ, भिडियो हेर्न पाउन छौँ हामीले?
स्मिताजी एकदम राम्रो प्रश्न गर्नुभयो। मलाई के लाग्छ भनेदेखि भिडियो चाहिँ बनाएको छु, तर म चाहिँ पहिलो प्राथमिकमा चाहिँ गीतै राम्रो हुनुपर्छ, शब्दै राम्रो हुनुपर्छ, सङ्गीत स्वरै राम्रो हुनुपर्छ, एरेन्जमेन्टै राम्रो हुनुपर्छ।
हुनुपर्छ।
त्यस कारणले चाहिँ मलाई के लाग्छ भने मेरो दायित्व चाहिँ म भिडियो चाहिँ त्यसलाई छ नि 10%लाई मात्र राख्छु। त्यसलाई त्यो एउटा पब्लिसिटीको माध्यम चाहिँ गीत होइन।
हजुर।
कतिपय भिडियोहरू छन् लाखौँ लाख खर्च गरेको होइन, राम्रो राम्रो डाइरेक्टरहरूले गर्नुभएको छ, तर त्यो गीत चलेको छैन। एकछिन हेर्छ तर मान्छेले त्यो भिडियो हेरेपछि गीत याद हुँदैन। मलाई के लाग्छ भन्छ कि त्यो चाहिँ के भने भिडियो भनेको चाहिँ सुन होइन, सुगन्ध मात्र हो जस्तो लाग्छ। त्यसैले मलाई के लाग्छ भने सुनमा सुगन्ध चाहिँ हो भिडियो भएकै खण्डमा, तर राम्रो गीत चाहिँ कतिपय गीतहरू छन् हामीले भिडियो नबने पनि एकदमै राम्ररी श्रोता दर्शकहरूले लिएर हिँड्नु भएको छैन। अहिले भनेको चाहिँ मेरो फर्स्ट म जहिले पनि भन्छु गीत चाहिँ सुन्ने कुरा नै हो, हेर्ने कुरा चाहिँ पछि आउने कुरा जस्तो मलाई लाग्छ। र मैले यो बादलभित्र जुनको पनि भिडियो बनेको छ होइन, सबैले मन पराउनु भएको छ, तर मलाई के लाग्छ भने तर मेरो प्रायोरिटीमा चाहिँ त्यो पर्दैन जस्तो मलाई लाग्छ। भिडियो चाहिँ हुनैपर्छ भन्ने मान्यता राख्दिनँ म।
तर आजकल त अब हाइटेकको जमाना छ होइन, अब देश विदेशमा हुनुहुन्छ धेरै नेपालीहरू, युट्युबमा सर्च गर्दाखेरि भिडियो नै हेर्न मन पराउनुहुन्छ। त्यो हुन्छ नि रिच त हुन पर्यो नि, त्यो प्रायोरिटिज केमा राख्नु भएको छ तपाईँले?
कति राम्रो धर्म सङ्कटको कुरा गर्नुभयो होइन, तपाईँसँग बोल्न पनि एकदमै राम्ररी कुरा गरिदिनु। त्यस कारणले मैले पनि त्यो एउटा माध्यम होला होइन, तर त्यो कुरालाई पनि फलो गर्नुपर्छ। हामीले प्रविधि भनेको नि युज गर्नुपर्छ। अहिले मानिस यस्तो व्यस्त हुनुहुन्छ होइन, त्यस कारणले आफूले चाहेको बेलामा आफ्नो मनपर्ने गीतहरू, मनपर्ने स्रष्टाहरूको गीतहरू सुन्न चाहनुहुन्छ। त्यसको लागि पनि अब केही गीत चाहिँ भिडियो बनाएको छु, तर म के भन्छु भने सबभन्दा पहिला भिडियो बन्नुभन्दा अब हेर्ने भन्दा पनि गीत चाहिँ सुन्ने कुरा हो, त्यो चाहिँ हामीले ध्यान दिनुपर्छ। र यो स्मिताजीको कुरालाई पनि केही चाहिँ म लागू गर्छु, अब भिडियो बनाउँदै जान्छु अझै।
ओके, हुन्छ नि, दिमागको बत्ती मैले बालिदिएँ कि क्या हो?
हजुर प्लिज, एकदमै सही कुरा हो, एकदमै राम्रो भन्नुभयो।
र हामी प्रोफेसनल कुराहरू त हामी गर्ने नै छौँ, यो एल्बमको कुरा पनि गर्नेछौँ, तर अहिले भने let's go back to the initial phase होइन।
हजुर,
अहिले त तपाईँ चर्चित सङ्गीतकार हुनुभएको छ, वरिष्ठ सङ्गीतकार हुनुभएको छ, तपाईँको क्रिएसन धेरैले मन पराउनुहुन्छ, तपाईँको डिमान्ड उत्तिकै छ नेपाली फिल्म फ्रेटर्निटीमा। र सुरुमा चाहिँ कसरी चाहिँ तपाईँले यो सङ्गीत क्षेत्रतिर लाग्नुभयो? हुन त त्यो तपाईँले धेरै इन्टरभ्युजमा भनिराख्नु भएको छ, there might be so many people listening to this show for the first time, उहाँहरूको लागि भनिदिनुहोस् न।
अब म चाहिँ एउटा ब्याकग्राउन्ड पृष्ठभूमि चाहिँ एउटा घर परिवारमै बुवा भगत सिंहको पृष्ठभूमिबाट आएँ र मैले अब मेरो घरको एउटा जहिले पनि भन्ने कुरा पढेको सङ्गीतकार बन्नुपर्छ भन्ने भयो होइन। त्यसपछि मैले आरआरमा मेरो आदरणीय गुरु बिनी जङ्गमज्यू, शकुन्तला पितामा उहाँसँग मैले वेस्टर्न म्युजिकको केही ज्ञान गरेँ।
तपाईँको फर्स्ट गुरु त तपाईँको आफ्नो पितालाई नै मान्नुहुन्छ तपाईँले? हजुर हजुर।
पछि त्यसपछि मेरो हाम्रो आदरणीय गुरु बिनी जङ्गमज्यू, शकुन्तला प्रधानज्यू, जितेन्द्र जोशीज्यू, त्यस गरी मैले शास्त्रीय म्युजिक सिकेँ आरआरमा आइए पढ्दाखेरि। त्यसपछि मैले हेब्रोन जर्मनमा जर्मन गुरुसँग वेस्टर्न म्युजिकहरू सिकेँ र म ट्रिनिटी पढ्न पनि गएँ। त्यसपछि विश्वको राम्रो कलेजमा पढ्ने मौका पाएँ, यताबाट डिग्री पनि सकेँ मैले होइन।
हजुर।
र मैले चाहिँ अहिले पनि के भन्न चाहन्छु भने सङ्गीतमा लाग्दाखेरि चाहिँ एकदमै हामीले पाउँछु भन्दा पनि गुमाउने कुराहरू धेरै थियो। हामीले when started हाम्रो करियरमा होइन, त्यो बेलामा बुवाहरूसँग लुकी लुकी हामीले गिटार बजाउनु पर्थ्यो, त्यो बेलामा आम्दानी हुँदैन भन्ने कुराहरू थियो होइन।
त्यो टाइममा हजुर।
तर त्यो अहिले चाहिँ के भन्नुहुन्छ भने सङ्गीतमा लागेँ, तर मैले बुवाहरूको मेरो परिवारको सपना पुरा गरेँ। किनभनेदेखि उहाँहरूले जुन प्रायोरिटी दिनुभएको थियो पढेको सङ्गीतकार बन्नुपर्छ भन्दाखेरि मलाई त्यो सपोर्ट पनि भयो र त्यसरी आएँ। र मेरो प्रतिबिम्ब ब्यान्डलाई सम्झन चाहन्छु। त्यो बेलामा कहाँ तिम्रो मायालु आकाशको बादल सरी होइन, रित्तो सडकमा नजरको दोषी भन्ने गीत जुन ब्यान्डबाट आयो, त्यसले मलाई श्रोता दर्शकहरू तपाईँहरू जस्तो मिडियाले त्यो सङ्गीत छोडेर भाग्नै दिनु भएन होइन, त्यसप्रति आभारी पनि छु। र मलाई के लाग्छ भने यति पपुलर प्रोग्राम मार्फत के भन्न चाहन्छु भने नि, तपाईँहरू सङ्गीतमा आउनुहुन्छ भनेदेखि सिकेर आउनुहोस्, केही बुझेर आउनुहोस्। सङ्गीत सिक्ने बित्तिकै तपाईँ राम्रो गायिका, सङ्गीतकार, गीतकार बन्छु भन्ने होइन, राम्रो श्रोता बन्नलाई पनि सङ्गीत सिक्नुहोस् भन्न चाहन्छु।
साधना त छँदैछ।
सधैँ छ
ओके, सो स्ट्रगलको कुराहरू र यो करियरको स्टार्ट कसरी भयो भन्ने कुरा हामी एकछिनपछि गरौँला, तर अहिले भने it's time for me to take a break. Break पछाडि we have lot more fun coming up. कार्यक्रम सुन्दै गर्नु होला, अहिले पनि सानो ब्रेक। राइट, welcome back. कार्यक्रममा स्वागत छ फेरि पनि एकपटक। कार्यक्रम सुन्दै हुनुहुन्छ the opening page, म स्मिताको साथ, र कार्यक्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ म्युजिक कम्पोजर राजु सिंह। धेरै कम्पोजिसन तपाईँले सुनिसक्नु भएको छ र तपाईँले ब्रेकभन्दा अगाडि चाहिँ धेरै कुरा गर्नुभएको थियो, पढाइ is the must भनेर। पढाइ कम्प्लिट गर्नु होला, पढेर आउनु होला, अध्ययन गरिसकेपछि चाहिँ you do have धेरै आइडियाज नि त होइन। यदि पढेर आयो भने चाहिँ यो गर्ने, ऊ गर्ने, ढाल्ने, डाइभर्ट गर्ने, मोडिफाई गर्ने होइन, इम्प्रोभाइज गर्ने भन्ने टेक्निक्सहरू पनि आउँछ होला नि होइन?
होइन। मलाई एउटा कुरा मेरो बुवाहरूले भनेको कुराहरू याद आउँछ, मेरो परिवारले भनेको कुरा, गुच्चै खेले पनि पढेकोले गुच्चा खेल्नु उसलाई इज्जत हुन्छ, उसले कति पढेको छ भन्दाखेरि ए यति पढेको छ, बिचरा गुच्चा खेल्ला चाहिँ काम पाएन चाहिँ भन्ला।
Oh, okay. Oh. Uh-huh. Oh.
त्यसैले जहाँ गए पनि तेरो पढाइ चाहिँ गहना हो भन्ने जस्तो लाग्छ।
Okay.
त्यसैले म भन्छु हामीले हाम्रो देशमा त्यो एउटा एजुकेसन एकदम माथि लानु छ।
Mm-hmm.
त्यस कारणले पनि अब अहिले हामीले गर्व गर्नुपर्छ होइन, धेरै प्यारेन्ट्सहरू लागिरहनु भएको छ।
Exactly.
त्यो शिक्षा चाहिँ ठुलो ज्योति हो जस्तो लाग्छ मलाई।
तपाईँको टाइममा चाहिँ अब तपाईँले 3 दशकदेखि यो फिल्डमा तपाईँ आबद्ध हुनुहुन्छ होइन, त्यो टाइममा त धेरै कलाकारहरू अब हुन्छ नि, क्रिएटरहरू धेरै पढे लेखेको त हुनुहुन्थेन, सो कतिको प्राउड फिल गर्नुहुन्थ्यो, घमण्ड कतिको आउँथ्यो? तपाईँलाई हेर्दाखेरि त यो सो मच ग्राउन्डेड, धेरै महानुभावहरूले भन्नुहुन्छ, धेरै व्यक्तित्वले भन्नुहुन्छ कि राजु सिंह is very हुन्छ नि एकदमै नम्र किसिमको मान्छे हुनुहुन्छ भनेर भन्नुहुन्छ। तपाईँकोमा भित्री मनले चाहिँ के भन्नुहुन्छ?
स्मिताजी, एकदमै राम्रो प्रश्न गर्नुभयो। मलाई के लाग्छ भने त्यही कुरा हो मलाई टर्चर भएको कुरा पनि।
टर्चर भएको
सङ्गीतमा लाग्नेहरू पढेको हुँदैन, अभिनय गर्नेहरू पढेको हुँदैन होइन, त्यो टाइममा चाहिँ नि।
हो त्यो टाइममा।
अनि त्यो कुरा चाहिँ होइन, म पढेकै भन्छु यो कुराहरू उहाँहरूलाई जुन एउटा चेतना मलाई भरिदिनु भयो, मैले सुरु गरेँ भने अरूले पनि सुरु गर्छ। अहिले विश्व बजारमा हेर्नुहोस्, इन्डिया हाम्रो छिमेकी राष्ट्रमा हेर्नु, सबै कम्पोजरहरू गायकहरू IT फिल्डबाट आउनु भएको छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही कहाँ कहाँबाट एकदमै पढेकोहरू हुनुहुन्छ। त्यस कारणले म्युजिकको सोच पनि फरक छ, उहाँहरूले गर्ने तरिका पनि फरक छ जस्तो मलाई लाग्छ होइन। तर त्यसरी आएँ म, र मलाई के लाग्छ भनेदेखि सङ्गीत मात्र होइन, हरेक कुरामा शिक्षाको चाहिँ ठुलो महत्त्व छ। र पछि मैले त्यसरी आए पनि अनि त्यो एउटा अपवाद पनि भयो। अनि मैले चाहिँ अर्को कुरा चाहिँ मैले मेरो एउटा उद्देश्य पनि थियो, म विश्वको राम्रो कलेजमा पढ्छु म्युजिक चाहिँ भन्ने भएपछि त्यसको लागि मैले सो अध्ययन पनि जरुरी भयो। त्यसले गर्दाखेरि त्यो बाटोमा चाहिँ मेरो पढाइले चाहिँ त्यो ठाउँमा पुर्याउनलाई ठुलो सहयोग गर्यो जस्तो मलाई लाग्छ।
र क्रिएसनमा त धेरै नै हेल्प हुन्छ पढेर गर्नुभयो भने, पढेर तपाईँले क्रिएट गर्न थाल्नुभयो भने।
एकदमै।
तर व्यक्तिहरूले चाहिँ तपाईँलाई हेर्ने नजर कस्तो पाउनुभयो?
यो त एकदमै राम्रो कुरो होइन। मलाई एकदमै यो कुराले चाहिँ मलाई छ नि, मेरो मात्र पनि होइन, यो मलाई गर्ने जो जुन पढेको सङ्गीतकार भनेर इज्जत गर्ने कुराहरू जुन व्यक्तिहरूबाट पाउँछु, अरू क्षेत्रको व्यक्तिहरूले जुन गर्नुहुन्छ नि, राजु सिंह यस्तो म्युजिक डाइरेक्टर हो, क्वालिफाइड छ भन्ने कुरा गर्दाखेरि चाहिँ त्यो मेरो व्यक्तिगत सम्मान होइन, नेपाली सङ्गीतकै सम्मानको रूपमा लिन्छु म चाहिँ त्यसलाई चाहिँ होइन।
बोल्ने तरिका।
त्यसैले हरेक घरमा तपाईँहरू सिक्नुहोस्, आउनुहोस्, तर राम्ररी अध्ययन गरेर आउनुहोस्। तपाईँ सङ्गीतमा पनि हामीले राम्रो राम्रो युनिभर्सिटी छ, मोजार्ट युनिभर्सिटी, ट्रिनिटी युनिभर्सिटी, अब हाम्रै भारतमै जाउँ भने बनारस घराना, दिल्ली घराना होइन, त्योहरू कुरा छ, मुम्बईको आफ्नो छ। त्यस कारणले त्यसको लागि चाहिँ हामीले पढ्नु नै पर्छ र पढेर आउँदाखेरिको एउटा कन्फिडेन्स चाहिँ मैले कति म भन्छु जहिले पनि मेरो पढाइले पनि मेरो अध्ययनले पनि मलाई 30 वर्षसम्म एउटै लेभलमा राख्न चाहिँ सहयोग गरे जस्तो लाग्छ सङ्गीतमा।
र तपाईँको फर्स्ट क्रिएसन भन्नुपर्दाखेरि सम्झँदाखेरि के छ?
मलाई अब मैले त्यो बेलामा प्रतिबिम्ब ब्यान्डबाट गर्दाखेरि चाहिँ म ओझेलमै परेँ, ब्यान्ड चाहिँ एकदमै चल्यो होइन।
हजुर,
अब पछि चाहिँ अब मलाई दुई चारवटा गीतले राजु सिंह बनायो, जस्तो रित्तो सडकमा भन्ने गीत जोनले गाएको होइन, काँडा हो माया जगदीश समालको गीत भनौँ, या वचन तोडे तिमी होइन, तिमी जुन हो आकाशमै बस रामकृष्ण ढकालजीले, फेरि तिम्रो याद आयो मेरो एकदमै सुपर डुपर हिट एल्बम हो आनन्द कार्कीज्यूसँग होइन।
हो हो, हो, कार्कीज्यू।
त्यस कारणले सुरुको दिनहरूमा ती एल्बमहरूले नै आजसम्म मैले जति पनि गायक गायिकाहरू, म्युजिक एरेन्जरहरू स्टुडियोसँग काम गरेँ, उहाँहरूप्रति म सदैव ऋणी छु र त्यसको साथै तपाईँहरू जस्तो मिडियाप्रति पनि म सदैव ऋणी छु। र त मलाई अझै पनि लाग्छ कि म यत्रो 3 दशक भइसक्यो हिजो आएको जस्तो लाग्छ मलाई। उहाँहरूले कहिले पनि रेस्ट गर्न दिनु भएन होइन, जिम्मेवारी दिइरहनु भयो। अहिले पनि मेरो अग्रज पुस्ता पनि राजु सिंहलाई त्यति नै माया गर्नुहुन्छ र नयाँ पुस्ता त हुँदै हुनुहुन्छ, भावी पुस्ता पनि राजु सिंहको कम्पोज गर्नलाई या राजु सिंहको सङ्गीतमा गाउनलाई जुन मलाई उत्साह उमङ्ग दिइरहनु भएको छ, त्यो चाहिँ मेरो लागि थप चुनौती र जिम्मेवारीको रूपमा लिन्छु र मैले नेपाली सङ्गीतमा अझ धेरै गर्न बाँकी छ स्मिताजी।
र अहिले त अब तपाईँ एकदमै पपुलर हुनुभएको छ होइन, धेरैले तपाईँलाई मन पराउनुहुन्छ। हामी एउटा मासमा गएका थियौँ तपाईँको बारेमा सोध्नको लागि, उहाँहरूले केही भन्नुभएको छ तपाईँको बारेमा? Let's find out उहाँहरूले के भन्नुहुन्छ तपाईँको बारेमा है त।
Public View.
आदरणीय राजु सिंह दाई मलाई एकदमै मनपर्ने गायक हुनुहुन्छ। उहाँले गाउनुभएको गीत नजरको दोषी पनि अनि रित्तो सडकमा भन्ने गीत म सानो छँदाखेरि सुन्दै आएकोले मलाई सानो छँदाखेरि म सुन्ने गीत भए पनि मलाई अहिलेसम्म पनि यो गीत एकदमै एकदमै मनपर्ने गीत हो। म समय समयमा यो गीत गाइरहन्छु। अहिले आएर उहाँको गीतहरू खासै सुन्नमा आएको छैनन्, के कारणले होला दाइ कता गायब हुनुभयो? यसो गीतहरू निकाल्दै जानु पर्यो। यही हो रिक्वेस्ट, एउटा हजुरको फ्यान भएको नाताले एउटा रिक्वेस्ट गर्न चाहन्छु, लामो समयसम्म गीत निकाल्दै गर्नु पर्यो दाजु। रित्तो सडकमा खोज्छु तिमीलाई आँखाभरि, बाँच्छु तिम्रै झझल्कोमा, आँसु भकी बाँचेको छु म सधैँभरि।
हेलो नमस्ते, म ऋतु सुब्बा बेटाबाट।
राजु सिंह दाईको बारेमा भन्नुपर्दाखेरि उहाँ चाहिँ जस एकदम शान्त स्वभावको लाग्छ, जस कम बोल्नुहुन्छ, एकदम राम्रो खालको हुनुहुन्छ। उहाँको चाहिँ विशेष पक्ष भन्दा चाहिँ जस श्रोताहरूलाई एकदम आदर गर्नुहुन्छ। उहाँको हरेक हुन्छ नि श्रोताहरूको पनि जुन जिज्ञासाहरू हुन्छ, जुन कुराहरूमा उहाँले रिप्लाई गर्नुहुन्छ, यो चाहिँ मलाई एकदम खुसी लाग्छ दाईको। जस्तो उहाँले चाहिँ प्रायः आधुनिक गीतहरूमा चाहिँ धेरै जसो सङ्गीत दिनुहुन्छ। जस्तै मैले सुनेको चाहिँ भाग 1 र भाग 2 जुन यात्रा एल्बम थियो, यो गीत पनि धेरै राम्रो बनेको थियो। अहिले चाहिँ नयाँ गीत लिएर आउनुभएको छ बादलभित्र जुन भने दीपक लिम्बूको स्वरमा, यो गीत पनि एकदम राम्रो छ। मङ्सिर महिनाभरि बजेको थियो, एकदम राम्रो थियो यो गीत पनि। जस यही भन्न चाहन्छु।
Okay, that was a public view for you. धेरै गीत सङ्गीत त सुन्नुहुन्छ नै, तर पनि तपाईँको पर्सनालिटी चाहिँ धेरै नै मन परेछ, के भन्नुहुन्छ?
उहाँहरूलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु र यो जुन एउटा उहाँहरूले भनाइ विचार राखिदिनु भयो मेरो लागि, यो चाहिँ मेरो आगामी दिनको लागि अझ छ नि चुनौती र जिम्मेवारी पूर्ण छ। हामी सबै मिलेर राम्रो सिर्जना मात्र होइन कि राम्रो श्रोता दर्शक पनि तयार गरौँ भन्न चाहन्छु।
र मैले चाहिँ पर्सनली पनि मैले देख्दाखेरि अब तपाईँ धेरै वर्षदेखि यहाँ यो सङ्गीत क्षेत्रमा आबद्ध हुनुहुन्छ, तपाईँले रिस्पेक्ट एउटा हुन्छ नि, एउटा ठाउँ बनाइसक्नु भएको छ, एउटा स्टेटस बनाइसक्नु भएको छ र धेरै कलाकारहरू हामीले देखिरहेका छौँ सिनियर्स जसले चाहिँ हुन्छ नि अलिकति प्राउड फिल गर्ने, अलिकति हुन्छ नि ल जहाँ पाए त्यही नजाने भन्ने खालको त्यस्तो खालको एटिट्युडहरू देखाउनुहुन्छ। अवश्य पनि तपाईँलाई पनि थाहा छ होला। सो त्यस्तो खालको घमण्ड कहिले आयो आएन के छ?
होइन, मलाई चाहिँ के लाग्छ भनेदेखि म सङ्गीत जस्तो यस्तो सफ्ट कुरा लिएर हिँड्छु, त्यो कुराहरू सुहाउँदैन जस्तो लाग्छ। मेरो त्यो व्यक्तिगत धारणा हो।
हजुर,
त्यो चाहिँ के भनेदेखि मलाई एउटा मेरो फ्यामिलीले दिएको चाहिँ त कमिला बन्नु सधैँ सबले माया गर्छ होइन, हात्ती नबन्नु, तर कमिला बन्यो भने हात्तीलाई चाहिँ दुःख दिनुपर्छ, जित्नु सक्नुपर्छ।
हात्ती नबन्नु, जित्न सक्नुपर्ने आँट हुनु पर्यो।
त्यो कारणले मलाई लाग्छ, म अहिले पनि भन्छु, जहिले पनि भन्ने गरेको कुरा, म सङ्गीतकार भन्दा पनि एउटा साधक हुँ। साधना गर्दाखेरि र मलाई के लाग्छ भने सबै टल्किने हिरा हुँदैन होइन।
हजुर,
त्यो कतिपय गायक गायिकाहरू हुनुहुन्छ, उहाँहरूले त्यो स्टारडम कमाए पनि त्यो उहाँहरूको क्षमता कति छ भन्ने कुरा चाहिँ उहाँहरूले गाउँदाखेरि थाहा हुन्छ।
थाहा पाइहाल्छ।
त्यस कारणले यो क्षेत्रमा आत्तिनु नि हुँदैन, मात्तिनु नि हुँदैन, निरन्तर गर्ने हो। र गीताले भनेको जस्तो कर्म गर, फलको आशा नगर। र त्यस्तो व्यक्तिहरूसँग मेरो कुनै गुनासो पनि छैन होइन। तर एउटा मैले जस्तो अहिले म बोल्नु भनेको सम्पूर्ण नेपाली सङ्गीतको मेरो समकालीनको प्रतिनिधित्व गर्ने हो होइन। मैले केही बोलिरहेको छु भने अहिलेको सम्पूर्ण सङ्गीतकर्मीहरूको विचार हो जस्तो मलाई लाग्छ। त्यो कुरामा चाहिँ सबै स्रष्टाहरू सचेत हुनुपर्छ र श्रोता दर्शकहरूलाई हामीले एकदमै सम्मान गर्नुपर्छ र मिडियाहरूप्रति पनि हाम्रो एकदमै नङ्ग्रो मासुको सम्बन्ध हुनुपर्छ र यो एउटै रथको दुईटा पाङ्रा जस्तो मलाई लाग्छ।
हजुर। In conversation with very talented senior music composer Raju Singh. कार्यक्रम सुन्दै गर्नुहोला, तर अहिले पनि सानो brake, will be right back. कार्यक्रममा स्वागत छ फेरि पनि त्यो सानो कमर्सियल ब्रेक पछि the opening page सुन्दै हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ senior music composer Raju Singh. म स्मिता छु। आज यो कार्यक्रममा उहाँका जीवनका पानाहरू पल्टाइरहेका छौँ। कार्यक्रम सुन्दै गर्नुहोला, 6 बजेसम्म हामी रहनेछौँ र कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु राजुजी।
धन्यवाद स्मिताजी।
र एकदमै विनम्र स्वभावको व्यक्ति तपाईँ होइन, धेरै श्रोताले पनि चिन्नुहुन्छ उहाँलाई त हुन्छ नि, तपाईँको बिहेभियर पनि एकदमै नम्र रहेछ, सफ्ट किसिमको मान्छे भनेर उहाँले भनिसक्नु भएको छ।
हजुर,
साथमा धेरै सञ्चारकर्मी का साथसाथै तपाईँको यो सङ्गीतकर्मीहरूले पनि भन्नुहुन्छ होइन। मुभिजमा काम गर्दाखेरि तपाईँलाई कतिको सहज हुन्छ? क्वेसनमा जानु पर्दाखेरि मुभिज पनि उत्तिकै मात्रामा गरिराख्नु भएको छ, एल्बम पनि उत्तिकै मात्रामा गर्नुभएको छ, सहज केमा तपाईँले पाउनुहुन्छ?
अब मलाई चाहिँ एउटा स्मिताजी के लाग्छ भने एल्बम गर्दा सहज लाग्छ। अब मुभीमा चाहिँ हामीले हरेक क्यारेक्टरसँग बस्नुपर्ने हुन्छ, डाइरेक्टरको आफ्नो कथा अनुसार बग्नुपर्ने हुन्छ। अब हुँदैन अलिकति, तर के भने मुभीमा चाहिँ एउटा सङ्गीतकारको मात्र भूमिका हुँदैन, त्यसमा डान्स डाइरेक्टरको पनि भूमिका हुन्छ, एक्टरको पनि भूमिका हुन्छ।
फ्रिडम हुँदैन।
सबै कुराले गर्दाखेरि राम्रो। जस्तो मैले नकुनै बन्धन यो दियुगदेखि सम्ममा गर्दाखेरि राय समालजीले यति खुसी भएर मलाई मुडेबाट फोन गर्नुभयो कि मेरो फिजिकल एपियरेन्स हेरेर, मेरो बोली सबै हेरेर मैले यत्रो फिल्म काम गरेँ, तर मलाई यो गीत चाहिँ छ नि मेरै लागि बनाइदिएको जस्तो लाग्यो भन्नुभयो। त्यसमा राजेश पायलजीले गाउनुभएको थियो, सपनाश्रीले गाउनुभएको थियो। त्यस कारणले दुइटैको आफ्नै विशेषता छ। दुइटै जनरमा काम गर्न म कम्फर्टेबल फिल गर्छु
र पहिलाको कुरा गर्नु पर्दाखेरि अब सानोमा त तपाईँ गाउनु पनि हुन्थ्यो, र तपाईँको प्यारेन्ट्सले पनि होइन यो त सिङ्गरै बन्छ कि क्या हो पनि भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो। हजुर,
तर अहिले भने चाहिँ तपाईँ सङ्गीतमा धेरै आबद्ध हुनुहुन्छ, सङ्गीत दिन तपाईँ बिजी हुनुहुन्छ, के भन्नुहुन्छ?
अब के लाग्छ भने एउटा म पहिलो गायक हो होइन, कसै कुनै गायकलाई सिकाउँदा आफ्नो जस्तो स्वर भयो भने सिकाउनु पर्यो।
हजुर
अनि सबैजनालाई भन्छु पनि म चाहिँ पहिलो गायक हो, मैले गाइसकेमा छु मात्र उहाँले डमी सुनेर मेरो स्वर सुनेर प्र्याक्टिस गर्नुहुन्छ।
हजुर।
त्यस कारणले जुन एउटा सङ्गीतकार हुँदाखेरिको एउटा चुनौती, जिम्मेवारी र एउटा मजा छ नि, त्यो गायक हुँदामा हुँदैन। किनभने गायकहरूले त एउटा पार्टमा आयो गाइदियो होइन। त्यस कारणले हरेक दिन हामीले आफ्नो सिर्जना गरिराख्नु पर्ने हुन्छ। जस्तो गायकले आफ्नो स्वरलाई फिट राख्नुपर्छ भनेदेखि हाम्रो सङ्गीतको चाहिँ एउटा प्याटर्नलाई चाहिँ हामीले विविधतामा लैजान चाहिँ त्यो आफूलाई तयारी राख्नुपर्ने हुन्छ। त्यस कारणले मलाई लाग्छ कुनै बेला चाहिँ म एउटा के सोचिरहेको छु भने आफ्नो दुई चारवटा गीत चाहिँ रेकर्ड गराउँछु, किनभने मेरो आफ्नो लागि पनि, श्रोताहरूको लागि पनि र दर्शकको लागि चाहिँ वास्तवमा राजु सिंहको स्वर चाहिँ कस्तो थियो भनेर त्यो भोलि एउटा आर्काइभको लागि चाहिँ तयारी गर्छु होला।
कस्तो रहेछ? Okay.
त्यो चाहिँ अब छिटो पनि हुनसक्छ, ढिलो पनि हुनसक्छ।
Okay, so are you a good singer?
No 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 no, होइन होइन होइन, हजुर हजुर,
Not at all. तर धेरै सङ्गीतकार हुनुहुन्छ, जस्तै अब तपाईँले शम्भुजित बास्कोटा वरिष्ठ सङ्गीतकार, हजुर वरिष्ठ सङ्गीतकार उहाँ पनि हुनुहुन्छ।
हाम्रो आदरणीय हजुर, अब शक्ति बल्लभज्यू राम्रो गाउनुहुन्छ, अब
हजुर हजुर। होइन, अब उहाँ शम्भुजित जीको कुरा गर्नु पर्दाखेरि चाहिँ अब धेरैले हुन्छ नि आलोचना गर्नुभएको थियो होइन, स्वर त त्यति राम्रो होइन, तैपनि जुनै पनि गाउनुहुन्छ उहाँको गीत हिट हुन्छ। सो कहिले ग्रिड भयो हुन्छ नि, अलिकति लोभ कतिको उत्पन्न हुन्छ सङ्गीत गर्दाखेरि होइन, मैले पनि गाउन पाएँ, मेरो पनि म पनि फ्रन्ट फोरमा आउन पाएँ भन्ने खालको के हुन्छ?
त्यो मलाई कहिले लागेन होइन, किनभनेदेखि मलाई त्यस्तो लागेन।
हुँदैन।
किनभने तपाईँहरूलाई थाहा छ मलाई चाहिँ के भित्री मेरो इच्छा के छ भने स्मिताजी, मेरो गीत सबले सुनोस् होइन, मलाई कमै चिनोस्, ज्यादै पब्लिसिटीले पनि मलाई बिगार्छ जस्तो मलाई लाग्छ, चाहँदैन।
ओके, स्पटलाइटमा आउन चाहनुहुन्न तपाईँ? ओके,
तर म अरू सङ्गीतकार जो जो गाइरहनु भएको छ उहाँहरूलाई एकदमै अनर गर्न चाहन्छु होइन। तर मलाई के लाग्छ भने अघि भन्नुभयो शम्भुजी सरले पनि आफूलाई म्याच हुने गीत गाउनुभयो, त्यो चाहिँ आफ्नो उहाँले गाउनुभयो होइन।
हो, एक्ज्याक्टली।
त्यस कारणले मलाई चाहिँ अब लाग्दैन। कतिपय मेरो डमी सुनेर मेरो गीतकारहरूले भन्नुहुन्छ यही भोइस राम्रो छ भनेर, होइन, मलाई आदरणीय श्रोताहरूले जुन एउटा सङ्गीत गर भनेर चुनौती दिनुभएको छ, जिम्मेवारी दिनुभएको छ, त्यसमै म खुसी छु। तर कुनै दिन आफ्नो लागि चाहिँ दुई चारवटा रेकर्ड गर्छु र गरिरहेको पनि छु। त्यो आफ्नो भोलि राजु सिंहको वास्तविक स्वर कस्तो थियो भनेर खोज्नु पर्यो भने चाहिँ त्यो एक दुईवटा चाहिँ राख्छु होला।
ओके, रेकर्डको लागि चाहिँ तपाईँ रेकर्ड गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
ओके, सो तपाईँको आफ्नो हुन्छ नि व्यक्तित्वको बारेमा के भन्न चाहनुहुन्छ? कस्तो खालको व्यक्ति हुँ जस्तो लाग्छ? आनी बानी कस्तो छ?
अब त्यो चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो होइन। मलाई के लाग्छ भने मलाई जहिले पनि भन्ने कुरा चाहिँ के छ भने मलाई सबभन्दा ठुलो कुरो राम्रो मान्छे बनौँ भन्ने लाग्छ होइन। म हरेक मान्छेको गुणहरू चाहिँ अब तपाईँसम्म केही गुणहरू लिएर जाँदैछु अहिले नै, म हरेक मान्छेहरूको राम्रो गुण, हजुर हजुर हजुर, त्यो कुरा चाहिँ मैले कोही मान्छेको राम्रो गुण दिएँ भने चाहिँ म चाहिँ गुण देखेँ भने चाहिँ त्यो म लिइहाल्ने छु छ।
के के गुण लिएर जाँदै हुनुहुन्छ म एकछिनमा सोधौँ ल। बानी।
र म एकदमै पढ्न रुचाउँछु। मलाई किताब भएपछि अरू केही पनि चाहिँदैन। संसारको सबभन्दा राम्रो साथी चाहिँ किताबै जस्तो लाग्छ।
तपाईँको कमजोरी के छ?
छिटो विश्वास गर्ने अनि म सिन्सियर छु। कहिलेकाहीँ नेपालको टाइममा त्यो अलिकति चाहिँ गाह्रो हुन्छ हुँदा त्यो कुरा चाहिँ हुन्छ।
एप्रोप्रिएट हुँदैन।
मलाई चाहिँ के भने मैले कसैलाई समयलाई मैले चिन्न सकिनँ भने म धेरै पछाडि हुन्छ जस्तो लाग्छ मलाई।
ओके, सो तपाईँले आफ्नो बारेमा भन्नुभयो है, अब तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ, अब राइट हो रङ हो हामीले अवश्य पनि भन्नेछौँ। तर अहिले भने चाहिँ I do have surprise for you. Nepali साङ्गीतिक क्षेत्रमा चर्चित गायक हुनुहुन्छ, उहाँलाई हामीले तपाईँको बारेमा सोधेका थियौँ। Let's find out what he has to say about you. Surprise!
Raju Singh दाईको बारेमा भन्न पाउँदाखेरि चाहिँ राजु दाई एउटा मलाई लाग्छ नेपाली साङ्गीतिक क्षेत्रको एकदमै कम नै भएका क्वालिफाइड म्युजिसियनहरूमध्ये म राजु सिंह दाईलाई हेर्छु, किनभने उहाँ एउटा राम्रो सङ्गीतकारको साथसाथै राम्रो सङ्गीत संयोजक पनि हो, म्युजिक अरेन्जर पनि हो, म्युजिक प्रोग्रामर पनि हो, उहाँले कोअर्डिनेट पनि गर्न सक्नुहुन्छ अथवा भनौँ न हरेक चिजबाट उहाँलाई एउटा म्युजिक डिरेक्टर भन्ने जुन एउटा उपाधि हुन्छ त्यो त्यतिकै राख्न पाइँदैन खास भन्यो भने। त्यसको लागि विभिन्न क्राइटेरियाहरूलाई मिट गर्नुपर्छ। त्यस हिसाबमा चाहिँ नि कन्डक्टर पनि हो उहाँ, म्युजिकलाई कन्डक्ट गर्न सक्ने। त्यस हिसाबमा एउटा कम्प्याक्ट एउटा म्युजिक डिरेक्टर चाहिँ राजु दाई हो र उहाँको बारेमा म्युजिकल्ली धेरै जिनियस हुन्छ। उहाँको एउटा पनि घराना छ, भगत सिंह अङ्कलको घराना, भगत सिंह आदरणीय अङ्कलको छोरा हुनुहुन्छ उहाँ, उहाँको पनि घराना सेकेन्ड जेनेरेसन चलिरहेछ अहिले म्युजिकमा। र एकदमै भद्र भलाद्मी, एकदमै आँखामा राखे पनि नबिजाउने, कसैलाई पनि हर्ट नगर्ने त्यो टाइपको मान्छे हुनुहुन्छ राजु दाई। उहाँ मलाई लाग्छ उहाँको सम्भवतः कसैलाई पनि त्यस्तो एकदमै बिच्ने गरेर भन्नु हुँदैन जस्तो मलाई लाग्छ। त्यस हिसाबमा एउटा कन्फिडेन्ट कम्पोजर, एउटा शालीन व्यक्तित्व, एउटा एजुकेटेड क्वालिफाइड म्युजिसियन र एउटा एकदमै गुड ह्युमन बिङको रूपमा मैले राजु दाईलाई दिन्छु। राजु दाईको नराम्रो त भन्न सक्दिनँ, तर एउटा गुनासो अथवा के लाग्छ भने त्यति सबैजनासँग पनि if you try to please everyone then you please no one भन्छ। राजु दाई धेरै सोझो हुँदाखेरि पनि कतिजनाले चाहिँ टेकिङ फर ग्रान्टेड भनेको छ, त्यो उहाँलाई मिसयुज गर्न अथवा अनावश्यक फाइदा उठाउन खोजिरहेका पनि हुन्छ राजु दाईलाई। उहाँको बारेमा नराम्रो भन्ने त छँदै छैन। राजु दाईलाई चाहिँ अरू मान्छेहरूले चाहिँ नि गलत फाइदा लिएर उहाँको सोझोपनको हो कि जस्तो चाहिँ मलाई फिल हुन्छ। राजु दाई चाहिँ रियल्ली नै यसलाई गीत जस्तो बनाउनुहुन्छ, त्यही प्रकारका गीतहरू नेपाली साङ्गीतिक क्षेत्रले पाउँदै जाओस् अनि नेपाली साङ्गीतिक क्षेत्रको एउटा स्तर मेन्टेन गर्नमा राजु दाईको ठुलो हात छ, त्यो कन्टिन्यू नै भइरहोस्। राम्रो राम्रो गीत सङ्गीतहरू यहाँको नेपाली साङ्गीतिक क्षेत्रले पाओस् र मैले पनि राम्रो राम्रो गीत सङ्गीतहरू यहाँको गाउने मौका पाइरहँ, त्यही भन्न चाहन्छु।
All right, so that was a surprise for you. चिन्नुभयो?
एकदमै अब मैले मात्र होइन, आदरणीय श्रोता दर्शक मिडियाले एकदमै पपुलर, एकदमै घराना, उहाँले जुन शब्द भन्नुभयो त्यो मेरो लागि एकदमै राम्रो।
हजुर।
र सत्यराज स्वरूपराजजी भनेपछि नेपाली सङ्गीतमा एकदमै उहाँको भजन शिरोमणि होइन, हाम्रो भक्तराज आचार्यज्यूको, र उहाँहरू राम्रो नेपाली सङ्गीतलाई नै एउटा सबैको एउटा प्यारो गायक मात्र नभएर एउटा राम्रो के अरे साधना गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूले गीत गाउने भनेपछि हामी सङ्गीतकारलाई त्यति कन्फिडेन्स हुन्छ कि स्वरूपजीले गाउने, सत्यजीले गाउनु भएपछि यति तयारी गरेर आउनुहुन्छ। त्यो कुरा चाहिँ धेरै गायक गायिकाले सिक्नुपर्छ जस्तो मलाई लाग्छ। र म स्वरूपजीको चाहिँ व्यक्तिगत फ्यान, एकदमै उहाँको भोइसमा जुन एउटा कुरा छ नि, त्यो कुरा चाहिँ हामीसँग पनि गर्व गर्ने कुरा छ कि सत्य स्वरूपजी जस्तो गायक नेपालमा हुनुहुन्छ र उहाँहरूले एकदमै राम्रो गर्दै जानुहोस्, अझै हामीले राम्रो काम गर्न पाऊँ र हामीले नेपाली सङ्गीतमा धेरै गर्नु बाँकी जस्तो लाग्छ। र स्वरूपजीले यति मिठो बोलिदिनु भयो मेरो लागि, यो आगामी दिनको लागि चाहिँ मलाई अझ छ नि ऊर्जा मिल्छ।
ऊर्जा मिल्छ।
Thank you स्वरूपजी भन्न चाहन्छु।
धेरै कुराहरू राम्रो भन्नुभएको छ जुन चाहिँ हामीले देखिरहेका छौँ होइन। नराम्रो पक्ष के भने अब just because you are so much soft, तपाईँलाई अनि तपाईँको बानी नम्र विनम्र भएको कारणले गर्दाखेरि people take you for granted. यो कुरामा चाहिँ अलिकति नराम्रो पक्ष हो कि भन्ने चाहिँ उहाँले भन्नुभएको छ। यो कुरा तपाईँले सुधार्नुपर्छ जस्तो लाग्छ कि होइन, म यस्तै हो, अब सुध्रिँदैन, यसको अब गर्छ भने गर्छ भन्ने खालको के छ तपाईँको?
अब म चाहिँ यो कुरालाई एकदमै मेरो लागि भनेको हो, यो त्यो कुरालाई चाहिँ अब सकेसम्म अहिलेबाट नै म लागू गर्ने प्रयास गर्छु। यो मेरो कमजोरी देखाइदिनु भयो नि, मानिसको सबभन्दा ठुलो कुरो नि जसले मेरो कमजोरी भन्छ नि ऊ नै व्यक्ति मेरो लागि सबभन्दा ठुलो सपोर्टर हो। प्रशंसा गर्ने मात्र होइन कि मेरो कमजोरी देखाइदिने व्यक्ति नै मेरो वास्तवमा शुभचिन्तक हो र मेरो परिवार हो जस्तो मलाई लाग्छ। स्वरूपजीले जुन भनिदिनु भयो त्यसले चाहिँ म आगामी दिनमा र अहिलेदेखि नै म त्यसलाई छ नि लागू गर्ने प्रयास चाहिँ गर्छु।
राइट, सो कार्यक्रममा उहाँको बारेमा हामीले भनिरहेका छौँ। अवश्य पनि उहाँको कुराहरू सुनिराख्नु भएको छ होला, कतिपय कुराहरू थाहा थियो होला, कतिपय कुराहरू चाहिँ थाहा थिएन होला। कार्यक्रममा अझ धेरै कुराहरू आउँदैछन्। अहिले भने सानो ब्रेकको पालो। ब्रेक पछाडि तपाईँलाई थाहा नै छ, रेगुलर लिसनर हुनुहुन्छ भने on the other side of the break, we do have very interesting segment coming up. Stay tuned. Okay, welcome back, people. Yes, if you have just tuned in, then you're tuned into Radio Kantipur Radio Rastrika. Now you're listening to the opening page. I am Smita at the technical side. We have Krishnaji to help me technically. Yes, definitely. So we do have our very own senior music composer on our show. He is none other than Raju Singh, उहाँको जीवनका पानाहरू पल्टाइरहेका छौँ, उजागर गर्दैछौँ। अवश्य पनि तपाईँले इन्जोय गरिराख्नु भएको छ र फर the last time अहिलेको लागि स्वागत गर्न चाहन्छु।
धन्यवाद स्मिताजी। हजुर
लास्ट कमर्सियल ब्रेक सकिसकेको छ। अब हामीसँग थोरै मात्रै टाइम बाँकी छ र एउटा सेगमेन्ट पनि बाँकी छ। अनि सेगमेन्टको नाम रहेको छ फास्ट एन्ड फ्युरियस।
हजुर
एकदमै सोधिएको प्रश्न चाहिँ फास्ट फास्ट भन्नु होला है, र एकदमै फ्युरियस हुने क्वेसन केही पनि छैन।
हजुर,
सो एकदमै कामली भन्नुभए पनि हुन्छ, तपाईँको पर्सनालिटीलाई पनि सुट गर्छ। So you ready?
Yes please.
Fast and Furious.
Okay, so money or fame?
Money Money पनि चाहिन्छ,
Money. जीविका उपार्जन गर्नुको लागि त पैसा आवश्यकता नै हो।
तर फेम भयो भने चाहिँ मनी आउँछ जस्तो मलाई लाग्छ।
ए ओके, भनेपछि त घुम्दै फिर्दै तपाईँले दुइटै रोज्नुभयो।
हजुर,
ओके, फेयर इनफ। नेपाल कि अब्रोड?
नेपाल, म बाहिर बसेर आएँ, नेपाल मलाई मनपर्छ।
सो
जननी जन्मभूमि स्वर्ग गरिएस। यस, नेपाल मन छ मलाई नेपाल।
जे भए पनि स्वर्ग जस्तै हो, आफ्नै हो, जन्मभूमि कर्मभूमि यही भयो होइन?
ए हजुर,
Define these singers in one word. Satyaraj Acharya.
एकदमै multi talented singer, actor, composer, lyricist.
One वर्डै भएन नि त, यो त धेरै भयो नि त होइन?
ल, multi talented हजुर,
Multi talented, good. Swarup Raj Acharya.
एकदमै पृथक भोइसको धनी, गीतलाई बुझेर गाउन सक्ने, उहाँको यस्तो क्षमता छ कि त्यो सबैले छ नि राम्रो गायक बन्नको लागि सिक्न सकिन्छ उहाँ।
Okay, so overall he is an extraordinary singer. Oh, okay.
Singer yeah
So Rajesh Payal Rai.
एकदमै God gifted voice.
Okay. So Deepak Limbu.
Deepak Limbu, it's very difficult to say. मलाई के लाग्छ भने सङ्घर्ष गरेर आएको गायक,
Okay. Pramod Kharel.
एकदमै क्वालिफाइड गायक।
अब यही कुरालाई चाहिँ तपाईँले हुन्छ नि 1 to 5 rate गर्नुहोस् न। रेट इन अ सेन्स हुन्छ नि, सिरियली क्रमशः रूपमा राखिदिनु न 1 to 5 यही सिङ्गर्सलाई।
अब सबै सिङ्गर मसँग रिसाउने जस्तो लाग्यो मलाई होइन। यो स्मिताजीले एकदमै धर्म सङ्कट भन्दाखेरि अब सिनियर वाइज जान चाहन्छु।
धर्म सङ्कट हो।
राइस पायल, स्वरूप राजी, सत्यजी,
ओके, वा राजेश पायल, सत्यजी, स्वरूपजी
स्वरूपजी, प्रमोद खरेल, दिपक लिम्बू।
अनि दिपक लिम्बू। ओके, दिपक लिम्बूसँग काम गर्दै हुनुहुन्छ अहिले होइन?
हजुर, मैले फेरि त्यसमा होइन कि त्यो सिनियर वाइज राखेर
ओके, सिनियरिटीको हिसाबले चाहिँ तपाईँले गर्नुभएको हो। Diplomatic. Last question, worst creation and the best creation till date.
ए लोभै लागेछ भन्ने चाहिँ वेस्ट क्रिएसन हो मेरो होइन।
किन रिग्रेट हुन्छ?
त्यो त्यसमा सुर शब्दहरू एकदमै मैले चिप टाइपको गरेको छु। लोभै लागेछ भन्ने गीत त्यो मेरो लेभल अनुसार थिएन, त्यसमा मलाई फिल हुन्छ।
हजुर, के कसरी चाहिँ क्रिएट गर्नुभयो त त्यो?
अब त्यो चाहिँ एउटा रमाइलो टाइपमा गरियो होइन, अनि एउटा नाच्ने गीत बनाइयो, अनि त्यो बेलामा चाहिँ बाँच्ने गीत बनाइन भन्ने फिल हुन्छ त्यो एउटा गीत चाहिँ।
ओके,
अनि मलाई चाहिँ अब रित्तो सडकमा भन्ने गीत चाहिँ जसले आजको राजु सिंह बनाए त्यो चाहिँ आफूलाई बेस्ट कम्पोज लाग्छ।
त्यो पनि one of my personal favorites है, एकदमै मनपर्छ मलाई त्यो गीत।
Thank you very much. हजुर,
Thank you so much. That's all about Fast and Furious. Furious त हुनु भएन नि।
छैन
Okay, thank you so much. र अब भने कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ हामी। तपाईँको श्रोता, तपाईँको दर्शक, तपाईँको शुभचिन्तक, फिल्म मेकर्स जो पनि हुनुहुन्छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ अनि अपकमिङ प्रोजेक्ट्सको बारेमा पनि भनिदिनुहोस् न।
स्मिताजी, thank you very much. म कृष्णजीलाई पनि आभार व्यक्त गर्न चाहन्छु र स्मिताजीसँग एउटा राम्रो प्रोग्रामबाट श्रोता को विषयमा बोल्न पाएँ। स्वरूपजीले राम्रो बोलिदिनु भयो, thank you Swarupji. र रेडियो राष्ट्रको सम्पूर्ण श्रोताहरूलाई र कान्तिपुर परिवारलाई आभार व्यक्त गर्न चाहन्छु। मलाई के लाग्छ भने मैले यो जुन सङ्गीतको साधना गरिरहेको छु र जीवनको अन्तसम्म गर्ने मलाई भगवान्ले शक्ति दिनुहोस् भन्न चाहन्छु र सदैव मेरो गीतकार, गायक, गायिकाहरू, म्युजिक एरेन्जर, रेकर्डिस्ट र सम्पूर्ण मिडियाहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र नेपाली सङ्गीतलाई हामी सबै मिलेर भव्य र सभ्य बनाऊँ भन्न चाहन्छु। Thank you very much.
Thank you so much कार्यक्रममा आइदिनु भयो। वान मोर टाइम तपाईँको एल्बमको लागि wish you all the best र तपाईँको गीत सङ्गीत सृजना हामीले सुन्न पाऊँ यही अपेक्षाको साथ one more time thank you so much.
Thank you, you're most welcome Smitaji, thank you very much.
र अब पनि जाने बेला भइसकेको छ। सबै साथीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अर्को हप्ता म फेरि पनि उपस्थित हुनेछु अर्को एकजना कलाकारलाई लिएर। त्यतिन्जेलसम्म म स्मितालाई बिदा दिनुहोस्। नमस्कार।